लु त साथी हो, तपाईँहरूको पनि कहीँ कतै सुन्तलाको बोट छ भने, रोप्नु मन लाग्छ भने, रोपिहालेको छ भने यति बेला तपाईँले यसको हाँगा बिगा काट्नु चाहिँ एकदम मजाको सिजन यति बेला है। अब यहाँदेखि उता गयो भने चाहिँ सुन्तला फुल्यो भने चाहिँ फेरि काट्नु माया हुन्छ होइन, काट्नु सकिँदैन, लोप लागेर काट्नु सकिँदैन। यति बेला चाहिँ अब फुलेको छैन सुन्तला कि, यति बेला चाहिँ मात्रै नि यो मसिनो हाँगा बिगाहरू काट्ने सिजन चाहिँ यति बेला है। मैले चाहिँ अहिले यहाँ काटिसकेको छु होइन, यसको यहाँ काटिसकेको छु, यसको यो यसको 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 यहाँ पर, यहाँ माथि ऊ पर ऊ परतिर सकिसकेको छु मैले चाहिँ होइन। काटेर यसरी राख्दैछु, यहाँको छ, ऊ यहाँ छ, ऊ यहाँ छ, ऊ पर ऊ यसरी छ। एकदम तपाईँहरूले पनि छ भने चाहिँ यति बेला काट्नुहोस्, मजा आउँछ होइन। यति बेला काटेको चाहिँ अब फुल्नुको लागि राम्रो पनि हुन्छ। अब बोटलाई, अब बोट अलिक हेल्दी पनि भएर आउँदो रहेछ है। तपाईँलाई यो सानो जानकारी म चाहिँ यहाँ अहिले काट्दैछु होइन। तर सुन्तला काट्नु, सुन्तला स्याहार्नु जस्तो साह्रो चाहिँ केही पनि छैन। हेर्नुहोस्, चोटै चोट पऱ्यो भने चाहिँ साथीले हिजो मलाई सुन्तलाको यहाँबाट निकालिदिएको, कहाँबाट अन्त 3 दिन बादमा निकालिदिएको, यहाँ कुमबाट। यस्तो छ हौ साथीभाइ हो। ल यो भिडियो त यहीसम्म, तपाईँहरूलाई सानो जानकारीसहित यो सानो भिडियो छ तपाईँहरूलाई। Thank you. लु अहिले चाहिँ फेरि म सुन्तलाको हाँगाहरू काटकुट पारेँ र चाहिँ फेरि अलिकति सुँगुरलाई पत्कर हालिदिनु पऱ्यो भने चाहिँ बच्चाहरू छ नि त, त्यो बच्चाहरू चाहिँ छुट्याइदिएको छु मैले कि अहिले। अनि पत्कर हाल्नु पऱ्यो भने चाहिँ डोको लिएर अब डोको खङ्राङ लिएर जाँदैछु। खङ्राङ नाम मात्रै भइसक्यो, सबै फाटो हेर्नु नि ढुट्टो भइसकेको छ। यो पनि यो डोको चाहिँ 4 वर्ष जस्तो भएको होइन, मौला त पर्दैन होइन। उतापट्टि बच्चा राखिदिएको छु, त्यो बच्चालाई चाहिँ पत्कर हाल्नै पर्ने छ नि त, किनभने अब जाडो हुन्छ, दिउँसो त अलिक गरम चढ्यो, तर अहिले चाहिँ अब बेलुका र बिहान चाहिँ जाडै छैन। त्यो बच्चाहरू मर्छ होला भनेर चाहिँ यहाँ लुकेर जाँदैछु। र एकजना यहाँ लुकिरहेको देख्नुभयो, यहाँ तलदेखि पत्कर पानी लाउँदै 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 ल यहाँले यहाँ माथिल्लो गरेर आइपुगेको छ। अनि किन लुकिबसेको तिमी चाहिँ?
गरम भयो।
अब्बुई, के को गरम? यता हेर त, के भएको यस्तो छ, के भएको? के हुन्छ अन्त? अहिले भिजोस् त, अहिले छक्कै पर्नु। हाम्रो यो लसुनको बोट पनि यसरी हेर्नुहोस् त कस्तो छ,
पानी लाउँदा लाउनु पानी लाउँदा लाउनु पऱ्यो नि त।
पानी लाउँदा लाउँदा यस्तो छ, हरियो हरियो भएको अरे। लुकिरहेको छ, सबै आयो भिडियोमा, यत्तिकै हालिदिन्छु म। फेरि के अरे
अहिले पर जाइहाल्यो, म दिन्छु अहिले म।
अहिले भिजोस् त, अहिले जाठा के हुनु रे। यस्तै छ अब होइन। म पत्कर ल्याउनु गएको एकछिन, हाँ ऊ यहाँ सुँगुर अलिक पत्कर ल्याउनु, ऊ यहाँ माथि हौ बाटोमा। यस्तो भिरालो देख्दैछ यहाँदेखि आम्मामा हेर। हाम्रो गाउँमा पनि यस्तो तुवालो लाग्दछ हेर्नु त अहिले, यस्तो तुवालो त लाग्थेन भनेको त पहिला लाग्दछ, अहिले तुवालो हेर यी तुवालो हो, के भन्नु अब, तुवालो पनि नबुझ्नेलाई चाहिँ। अझ फेरि हाम्रो यहाँ चढ्दैछ है। हो अहिले यो बाख्रा फेरि कहाँ पुग्छ? पत्कर चाहिँ यहीँ हो सोर्नु पनि त त्यति झरेको छैन, यसपालि त आउँछ क्या हातमा पनि। लो पत्कर त झरेको छैन छ, के अन्त अलिक बुटुल्दा बुटुल्दा यहाँ डोको पनि फाटिगएको होइन, तर पनि यतिमा भए पनि अब सुँगुरलाई लगेर लगाइदिन्छु, बच्चाको लागि मैले गरेको। यहाँ बाख्रा माथि चढ्दैछ। आइस ल ल आइस मे आइस आइस आइस। छैन पत्कर झरेको छैन के अन्त? हँ बच्चालाई हौ म स्कुटर जति कुदिरहेको छ नि हौ। यहाँ बच्चालाई नि भन्छ यिनीहरूलाई। यहाँ चाहिँ अलिक यहाँनिर चाहिँ भरे हिलो हुन्छ नि त कि। ए ल ल ल ल अब लगाइदिन्छु तिमीहरूलाई ल यहाँनिर ल। पत्करमा तातोसँग सुत्नु तिमीहरू ल। लु ढुक्कै भयो होला पत्करमा होइन तिमीहरूलाई अब। सुत भरे तातो हुन्छ तिमीहरूलाई सुत। है हो। लु अर्ग्यानिक सब्जी चाहिँ यहाँ आज माथिबाट दुईजना आएको छ कि सुँगुर पाठा ल्याउनु आएको छ होइन दुईजना।
बिट बिट फल्छ बिट फल्छ नि त पुरा।
हाम्रो चन्द्र बहिनी र हाम्रो फिगु ल्याउनु आएको छ कि। उहाँलाई चाहिँ अब सुँगुर चाहिँ अब किनेर लान्छ। उहाँलाई चाहिँ अब मेरोबाट यो के भन्छ यो अर्ग्यानिक कोपी चाहिँ उहाँलाई गिफ्ट। लु लु हुन्छ ए गिफ्ट अर्ग्यानिक कोपी गिफ्ट हो यो चाहिँ।
त्यो काँदैन पत्ता। चारो हुन्छ नि, यो राख्नु न। ल ल हो, यो त लानु तपाईँ चारो। कस्तो एउटा नि कहाँ दुईजना तिनजना
पुग्छ हौ। ए त्यहाँ हुन्छ त्यसमा।
पापा पनि छ नि। ऊ तल पनि छ टिपेची।
ला काँडा थियो यस्तो छ नि त। मैले अस्ति काटेर यतिकै छोडाएको छु नि, डर चाहिँ लाग्दै थियो कि बिचरा। एम्बुलेन्स पलङ के को निकै खुन निस्केछ। ओ देखो त ऊ आहा
छाउ
फ्याक्ट्री कहाँको अलिकति हो यति यो यसलाई।
होइन, यो
आहा यो गल्ती चाहिँ हाम्रै हो नि त। यति सोर्नु पाएको छैन नि त, गल्ती त के भन्नु र अब भ्याएकै भए पो
तिमी त अलिक जे पनि त्यस्तै हो, काम गर्छ। के लिएर आयो?
के ल्याउनु र।
के ल्याउनु र?
तरुल छ
सिम्बाले उसिनिहालेको
के उसिन्थ्यो नि माथिल्लोपट्टि होला बहिनी,
ब्रकौली नि नरबहादुरले उयो बुबुले नि बिउ ल्याएको थियो नि, कति दिन रोपेको कस्तो बाँच्दो पो रहेछ कि भाइ।
किन बाँच्दैन अन्त।
पानी छ भने बाँचिहाल्छ। होइन हौ, हप्ता दिन बेसी बस्यो बाहिर।
पानी फेरि पानी प्लस फेरि उयो मसला ए उयो पनि लगाएको नि त।
होच फेरि।
उति माथिल्लोपट्टि पनि रहेछ अलिकति, अहिले भएर टिप्नु नि।
भेट्टाएँ मैले। यो हेर्नु त, मिठो हुँदैन ठुलो सुन्तला। के को यहाँको त मिठो छ त।
ल आज पनि यहाँ बहिनीले मेरो सुँगुर पाठा चाहिँ लाँदैछ उसले होइन, एकदम लो फलिफाप होस्, गेड मासु मात्रै 120 केजी होस्।
आइस ल
ठुलै छ हौ, बोक्नु छ।
गएको ल भाइ ल।
ल ल राम्रोसँगले पाल्नु, जुगाको दबाई दिएको छु, जुगाको दबाई भोलि पर्सितिर दिइहाल्नु। एकदम
ल ल
120 केजी चाहिँ मासु गेड मासु मात्रै होस्। पछि फेरि हामी आफै किनी खानुपर्ने ल। अब दाम चाहिँ भन्दिनँ म, कतिमा के दिएको त्यो चाहिँ भन्दिनँ। ल के यो बनाएको खोर त्यो उयो छैन कि बा, अब कहीँ कता निस्केर भागिगयो भने चाहिँ हराउँछ कि भनेर थुनेर
बनाइरहेको छु त।
होइन बनाइहालेछ रिन्टी।
बिस्तारै। अँ ल ल ल अँ हामी निस्किन्छौँ नि। बाख्रा फेरि कहाँ गयो यहाँ हेर्नुपर्नेछ।